मोमो बनाउनु लाएर आफू चाहिँ कहाँ गयो? ओए।
के टोइलेटमा छ, एकछिन पिसाब गर्नु पनि दिँदैन हौ। किन आत्तालेको? किन आत्तालेको? पिसाब गर्नु पनि पाउँदैन?
भयो, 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 अब म मोमो बनाउँदैन।
हँ?
पहिला जति बनायो बनायो, अब बनाउँदैन, सक्दैन म।
अब मोमो बनाउँदैन? पहिला पनि तिमी कति मोमो बनायो? कति वर्षसम्म तिमी नारी मोर्चाले फुर्सद भएन, अन्त के मोमो?
आपे के रे? जा, नारी मोर्चामा जा भनेर पठाउने तिमी होइन?
हो नि, मैले पठाएको हो, नारी मोर्चामा जा भनेर मैले पठाएको। तर जानु त जानु, त्यो मोमो बनाउनु बिर्सिने गरेर जानु भनेको।
बिर्स्यो म, मोमो बनाउनु बिर्स्यो, भयो, अब सक्दैन, बिर्स्यो म।
अप्पे, अब म पनि पहिलाको जस्तो मोमो बनाउनु सक्दैन हो, बुढो भयो। अब तिमी पनि सक्दैन भने मोमो चाहिँ कसले बनाउँछ अन्त? ए, अब त मोमो बनाउनुको लागि त म त एउटा अर्को पो सोच्दैछ।
के सोच्दैछ अब? अर्को के सोच्दैछ? लाज लाग्दैन बुढो भएर यस्तो कुरा गर्नु?
अप्पे, कुरा नबुझिकन किन रिसाएको?
बुझ्छ, म सब बुझ्छ, मलाई नसिका।
अप्पे, तिमी के कुरा बुझ्दैछ? तिमी म त्यो।
नडाट, नडाट। अस्ति म सिङ्गापुरबाट आउँछु पाला आउँछु भन्दा अहिले नआइज, उतै बस भनेको म अहिले बुझ्यो। को छ ए? कसलाई राखेको छ? सोते कम्बो साला।
सोते कम्बो साला, कम्बो साला।
पाङ्गो साला।
म पाङ्गो हो भने तँ बाङ्गो।
म मर्यो? म मरेर अर्को खोज्छ? को छ? जा ले, जा। कुक्पा साला।
म कुक्पा भने तँ क्याक्पा होस्। क्याक्पा साला। ए साली। त्यो अब तिमी कुरा बुझ्दैन त। त्यो म अर्को बनाउँ, अर्को त्यो सोच्दैछ भनेको तिमी कतापट्टि सोचेको? अब म चाहिँ अर्को सोच्दैछ भनेको चाहिँ त्यो के भने नि, अब त्यो अब भातको बिमार लागेर त्यो हात पनि चल्दैन हो। अन्त मोमो बनाउनु बिहान 10 बजी थाल्यो भने बेलुका 2 बज्छ हो। त्यसले गर्दा चाहिँ अब तिमीलाई सघाउनु भनेको। अब तिमी पनि सघाउँदैन, मेरो पनि हातले हुँदैन भने अब मोमो बनाउनुको लागि चाहिँ अप्ठ्यारो हुन्छ नि त। त्यो मोमोको रोटी राख्यो, किमा गरेको मासु हाल्यो, अब त्यो मुजा पार्दा पार्दा ढिलो हुन्छ कि। अन्त अहिले नयाँ सोच्यो भनेको चाहिँ मोमोको रोटी राख्यो, किमा गरेको मासु राख्यो, अन्त स्वार्र चेन तान्ने खालको मोमो बनाउनु।
त्यस्तो पनि हुन्छ कहिले?
हजुर?
त्यस्तो पनि हुन्छ कहिले?
त्यो अब हुन्छ कि हुँदैन, त्यो टेलर मास्टरलाई सोध्नुपर्छ। त्यो अब मोमोको रोटीमा चेन सिलाउनु भयो भने त राम्रो हो नि।
मेरो बुढा त कति राम्रो राम्रो कुरा सोचेको, कति हाँचाङ्गे हाँचाङ्गे कुरा सोचेको। पब्लिकलाई पनि हाँचाङ्दै गल, मोमो पनि बनाउँदै गल। ल, यहाँ ढोगे, बाई।
तेरो बाउको बाई। जा अब तेरो कालो चस्मा लगाएर जा भन्छ।
ल, म गएँ है, दिउँसोको खाना खानु ल, बनाएको छ। बाई।
तेरो बाउको बाई।
पाला नि आमालाई नि first time I love you भन्दाखेरि कस्तो भएको थियो?
फर्स्ट टाइम, फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम।
फर्स्ट टाइम क्या?
लाइफमा first time I love you भन्दा। फर्स्ट टाइम। त्यो फर्स्ट टाइमको I love you चाहिँ कस्तो भयो भने नि, त्यो अब म गएँ कि, त्यो धेरै भएको थियो हो, बात मारेको कि, अन्त I love you भन्दैन, I love you भन्दैन, त्यो नयाँ साल मनाएको मनाएको कति छिपिसक्यो हो। अन्त म त अब त I love you भन्छ भनेर म एक दिन गएँ कि, अन्त गएर बरन्डामा बसिरहेको थिएँ कि, मैले ए एकछिन तल आइज भन्यो हो। तल आइ कि के भन्यो, अन्त म त I love you भन्नु गएको हो। आज त म जसरी भए पनि I love you भन्छ हो। अन्त म त्यहाँ आएँ कि, त्यहाँ आएपछि म एक त पहिला सुरु चाहिँ त्यसको अनुहार देखेर म अलिक आत्तालिएँ हो। त्यहाँ त्यो कुनै के रिस उठेको बेलामा त झन् नराम्रो देख्नु भयो, झन् राम्रो देख्यो हो। अन्त म भने कि जाति नै छ भने, जाति नै छ, आपा आमा जाति छ भन्यो, जाति छ भन्यो, ड्राइभर जाति छ भन्यो, जाति छ भन्यो, गाई गोरु राम्रै छ भन्यो, राम्रै छ, कुखुराहरू पालेको छ छ भन्यो, अन्डा दिन्छ भन्यो। के पुरा त्यो एकछिनमा रिसाइदियो कि म जान्छु, मेरो बजार जानुपर्छ। ला गयो भने त म कहिले I love you भन्नु, I love you भन्नु आँटै आउँदैन, मुटु टुकटुक हुँदैछ हो। म अब आँट गरेँ कि अब त यो जाने रहेछ भने आज त नभनी हुँदैन हो। मेरो पालो एउटा कुरा छ भने त छिटो भन्न भने कि, अन्त मैले आई भन्यो हो, यस्तो अनुहारमा हेरेँ कि अन्त भन्यो हो, अन्त म त लभ भन्यो हो। त्यहाँदेखि त आँटै आउँदैन, यहाँ के अड्केको जस्तो भयो कि। अन्त त्यसले अन्त भन्यो फेरि हो। अन्त मैले बल्ल बल्ल मुख आँट गरेर मैले यु भने कि के जोडेर भन् भन्यो हो। अन्त म त अन्त मेरो पाला I love you भनेको त नि आम्मो हात त यस्तो गरेँ कि म त अब चाहिँ धुलाई भेट्यो भनेको त त्यो अर्को हात यस्तो गरेको रहेछ, म देखेन।
दामी रहेछ, दामी दामी दामी।
के हो कसको I love you?
है दामी, मन पऱ्यो, मन पऱ्यो मलाई। त्यहाँदेखि यता चाहिँ नि पालाले कति के आमालाई I love you भन्ने?
ला यता आमालाई त्यो यता अर्कै हो, त्यो अर्कै हो,
यता यता त्यो अगाडिको आमालाई अर्कै हो, अहिलेको अर्कै हो।
त्यो अर्कै हो, अर्कै हो।
भनेपछि त पाला पनि दुईटा सिम बोक्ने खालको रहेछ।
के भनेको के?
होइन, पाला पनि दुईटा सिम बोक्ने मोबाइल जस्तो रहेछ भनेको। अच्छा, अहिलेको आमालाई चाहिँ स्यामसङ हो।
स्यामसङ होइन त, स्यामसङ होइन, पासाङ हो, पासाङ डोमा।
अहिलेको आमालाई चाहिँ स्यामसङ हो कि नोकिया हो भनेको मैले।
नोकिया होइन त, भोटिया हो।
के भन्छु के बोल्छ बोल्छ यार। लु पाला खाइदिउँ त, कुरा मिल्दैन के हो, खाइदिउँ।
बिहान यति बिहानै त नखानु नि हो, यति बिहानै कुकुरले गु पनि खाएको छैन,
के अरे?
कुकुरले गु पनि खाएको छैन होला यति बेला।
ल तिम्रोले पो खाएको छैन होला त, हाम्रोहरूले अघि दिइसक्यो नि। अझ मेरो भोलि बिहान भए पनि इम्पोर्टेन्ट काम छ भने त बेलुकै दिइहाल्छ मलाई। तिम्रो साङ्ली बाँधेर राख्छौ, साङ्ली खोलिदेऊ न, कति बेला काका के के खाँदो रहेछ थाहा हुन्छ, यति बेला थाहा हुन्छ, बुझ्यौ?
हाम्रो चाहिँ त्यो साङ्ली बाँधेर राखेको कारण चाहिँ त्यो डिसिप्लिनमा छ, बुझ्यो? त्यो कति बेला सुत्नु, कति बेला उठ्नु, कति बेला हग्नु, कति बेला मुत्नु, कति बेला भुक्नु, सबै टाइममा गर्छ। हाम्रो जस्तो मान्छे हो त्यस्तै कुकुर पनि हो। हामी डिसिप्लिनमा छ सबैजना। तिम्रो त मान्छे पनि डिसिप्लिनमा छैन, अन्त कुकुर के डिसिप्लिन हुन्छ? त्यो हाम्रो कुकुर बाँध्ने साङ्लीले त तिम्रो त मान्छे बाँधेर राख्नुपर्छ, अन्त डिसिप्लिन।
त्यही त हौ। खै यो डिसिप्लिन भन्ने चाहिँ हाम्रो भाग्यमै छैन कि जस्तो लाग्छ हौ मलाई। यो डिसिप्लिनमा बस्नु नसक्नु नै चाहिँ डिसिप्लिन होला जस्तो लाग्छ मलाई। छक्कै लाग्यो होला। लु लु पाला खाइदिउँ न, लु त खाइदिउँ। यी डिसिप्लिन छैन हो, खाइदिउँ न पाला, पाला खाइदिउँ।
म बिहानै उधारो दिँदैन हो, तिमी पहिलाको पैसा देऊ, तिमी पहिलाको पैसा देऊ, पहिलाको पैसा देऊ।
के अरे? पहिलाको पैसा, पहिलाको पैसा, पहिलाको पैसा छ कि छैन? ए छैन त पाला, यस्तो मात्रै छ त।
अन्त त्यो हजार हजारको नोट छ त, अन्त त्यो चाहिँ के हो?
अब तिमी पहिलाको पैसा माग्छौ, यो अहिलेको पैसा हो नि त, अहिलेको हो नि त यो।
अन्त दिनु नि, अन्त के हुन्छ?
देऊ न पहिले, देऊ न।
त्यो तिमी पैसा दियो भने मात्रै दिन्छु।
तिमी पहिलाको पहिलाको कुरा नगरिबस्छ कि। लु मलाई एक क्वार्टर देऊ त, तिमीलाई म अहिलेको पैसा दिइहाल्छु। लु लु देऊ, लु दिएँ, फर्काऊ है पैसा, पैसा फर्काऊ है।
पक्का दिन्छ? त्यो पहिलाको नमिलाउनु यसमा अन्त।
लौ कहाँ मिल्छ हौ अब? लौ के कुरा, लु पहिला ल्याऊ त। के भन्छ पहिलाकोमा अहिलेको मिलाउनु अरे।
त्यो अन्त पहिलाको बाँकी छ नि, अन्त त्यही कारण भन्नु।
कहाँ मिल्छ अन्त? पहिलाको पैसा त्यो रुमाल जत्रो 100 रुपियाँ अहिलेको मिल्छ? मिल्दैन नि, कस्तो कुरा। पारा सलक्क बनाउँछ के हो? पहिलाको पैसामा अहिलेको पैसा मिलाउँछु भन्छ। पहिलाको पैसाले अहिलेको पैसालाई छेल्छ नि, रुमाल जत्रो हुन्छ। ओ बाला
किन हाँसेको?
होइन, तिमी हाँसउठ्दो कुरा गर्छौ नि। पहिलाको पैसामा अहिलेको पैसा मिलाउनु पऱ्यो। पहिलाको जमाना र अहिलेको जमाना मिल्छ? पैसा देऊ त।
त्यो मिल्दैन, मिल्दैन।
86 सालको आन्दोलन र अहिलेको आन्दोलन मिल्छ?
मिल्छ, मिल्छ।
कसरी मिल्छ? कसरी मिल्छ? त्यति बेला मान्छे बोल्नु पाउँदैन थियो, अहिले त फ्रिली बोल्नु पाइरहेको छ त। अन्त
फ्रिली बोल्नु पाइरहेको छ हो? कोही बोलेको छ?